नमस्ते सम्पूर्णमा, welcome छ मेरो युट्युब च्यानलमा इलेक्ट्रिसियन महेश। आज चाहिँ यो जुन दरखास्तको घरमा हामी चाहिँ जस 4-5 महिनादेखि यहाँ काम गरिरहेको छौँ। आज चाहिँ फाइनल्ली हाम्रो काम चाहिँ सकिएको छ, जसले गर्दाखेरि यसको चाहिँ यो घरको जस होम टुर, यानि कि आज हामीले चाहिँ यो काम कस्तो गरेको छौँ त त्यो आफ्नो काम हजुरलाई चाहिँ हामी चाहिँ देखाउन जाँदैछौँ है। अनि यो घरमा आज चाहिँ फाइनल्ली अब चाहिँ हामी बत्ती बाल्नेवाला छौँ है। अनि सो हामी चाहिँ घरबेटी दाइलाई पनि बोलाएको छौँ अनि उहाँ आउनुभएको छ। उद्घाटन चाहिँ उहाँकै हातबाट हुन्छ है यो घरको। यो घरको लुक्स पनि एकदमै बब्बाल छ है। ल मैले यो मेन गेट खोल्छु है गाइज यहाँबाट है। ल ढ्यान देख्न सक्नुहुन्छ, welcome छ सबैजनालाई है यो घरमा। ल अब चाहिँ है यो घरको फिनिसिङ देख्न सक्नुहुन्छ, एकदम जस स्काई कलरको जस कलर लाउनु भएको छ, एकदम एट्र्याक्टिभ देखिरहेको छ अनि डिजाइन पनि दामी छ। त्यस पछाडि यो माथिको हेर्नु न, त्यो स्टिलको रेलिङ, स्टिलको अब रेलिङ जो भनौँ है, त्यो पनि कति दामी छ होइन। अनि हामी चाहिँ जे होस् बाउन्ड्रीमा लाइट पनि हालेको छौँ है। आशिष भाइ यतातिर देखाइदेऊ। ल बाउन्ड्रीमा यो साइडमा लाइट पनि देख्न सक्नुहुन्छ है। हामीले गेट लाइट पनि जम्मा दुईवटा हालेको छौँ है, दुईवटा भन्नुभएको थियो, जसले गर्दा अब चाहिँ हाम्रो अगाडि हुनुहुन्छ यो घरको घरबेटी दाई है। सो अब उहाँले चाहिँ उद्घाटन गर्नुहुन्छ यो घरको। अनि मेन कुरा भनेको हामी चाहिँ जे होस् यहाँ अहिले चाहिँ मिटर चाहिँ आएको छैन कि, जसले गर्दाखेरि सम टाइमको लागि यानि कि 15-20 दिनपछि सायद मिटर आउँछ, त्योभन्दा अगाडि पनि आउन सक्छ, जसले गर्दा केही समयको लागि अब दाईहरू चाँडै नै घर सर्ने भन्नुभएको, जसले गर्दा हामीले चाहिँ 100 मिटर राखिदिएको छौँ है। यहाँनिर 100 मिटर छ, यहाँनिर एउटा लाइट हालेको। यो किन भन्दाखेरि अब दसैँ तिहारमा केटाकेटीहरूले एकदम त्यो भन्छन् नि डिस्को लाइट हुन्छ नि, एकदम केटाकेटीलाई भन्छन् बुवा तिनीहरूको घरमा लाइट छ हाम्रो घरमा पनि लाइट चाहियो भन्छ नि त, त्यो भएर चाहिँ हामीले चाहिँ यहाँनिर एउटा लाइटको अप्सन राखिदिएको है, बुझ्नुभयो। जस यसरी फोकस हान्छ कि यो लाइट बाल्नु भयो भने जस्तो माथिको लाइटहरू बाल्न परेन क्या, त्यो पनि जस्तो एउटाले मात्र नै काम गर्छ है। अनि यहाँबाट चाहिँ हामी चाहिँ जस बाहिरको लागि दिएको छौँ। त्योभन्दा अगाडि सुरुमा यो घरको उद्घाटन गरौँ अनि लाइटको डेकोरेसन सबै हेरौँ। ल दाइ आउनु, ल उद्घाटन। हाम्रो चाहिँ उद्घाटन कसरी हुन्छ भन्दाखेरि यहाँनिर हामीले चाहिँ लाइन सबै सञ्चालन गरेर छोडेको छौँ, मात्र यहाँनिर हाम्रो डिबी बक्स छ, डिबीमा जस डिपी एमसिबी उठाइदिए पुग्छ है। ल दाइ उद्घाटन गर्नु। ल ओ my God, ल दामी देख्न सक्नुहुन्छ गाइज है, दाइको घर एकदम डेकोरेसन बबाल गर्नुभएको छ, डेन्टिङ पेन्टिङ पनि पङ्खा सङ्खा आज सबै जोडेको छौँ। त्यस पछाडि यहाँनिर मयुरवाला लाइट पनि सो लाइट पनि युज गरेको छौँ है। यहाँ देख्न सक्नुहुन्छ कति राम्रो, आहा वाउ सो ब्युटिफुल। अनि यहाँनिर हामी चाहिँ रोप लाइट पनि पुरै हालेको छौँ, हेर्नु त माथि माथि देखाइदेऊ आशिष भाइ, देख्नुभयो माथि हो सबै देखेको छ। अनि हाम्रो चाहिँ मेन कुरा भनेको स्विच बोर्डहरू एउटै लेभलमा छ है, बुझ्नुभयो। जस्तो यतातिर देख्न सक्नुहुन्छ हाम्रो यहाँनिर स्विच बोर्ड छ। अनि यहाँनिर यो जुन बत्तीको पोइन्ट छ नि, यो चाहिँ हाम्रो दुई ठाउँबाट बल्ने हुन्छ है, एउटा यहाँबाट हुन्छ प्लस अर्को चाहिँ हाम्रो यहाँबाट छ है। यो टु वे सिस्टमबाट छ है, यहाँको जति पनि हलको बत्ती छ नि यो टु वे सिस्टमबाट अन अफ छ है। अनि त्यस पछाडि वाइफाईको लागि यहाँ दिएको छौँ है, जसरी हाम्रो यो तार निस्केको त्यसरी गरी वाइफाईको तार निस्केर सुट्टा यहाँ आउँछ, just finishing one of the best देखिन्छ, त्यो भएर यसरी दिएको। बेलको लागि यहाँ भयो अनि यहाँ यो भयो है। त्योभन्दा अगाडि हामी चाहिँ जस बाहिरबाट एकचोटि लाइट बलेपछि कस्तो देखिन्छ त्यो देखाउँछौँ। अहिले चाहिँ म हजुरलाई के देखाउन जाँदैछु भनेपछि यहाँनिर जे होस् घरबेटी दाइले चाहिँ लाइन सप्लाई गरिसक्नु भएको छ, जसले गर्दाखेरि यो घरको जे होस् लुक्स लाइट बलिसकेपछि कस्तो देखिन्छ त हो त्यो कुरा चाहिँ हजुरलाई देखाउनलाई म चाहिँ हजुरलाई बाहिर लिएर आएको है। अनि यहाँनिर हाम्रो बेल छ है, बेलको लागि यो खोस्टा चाहिँ अझै पसेको छैन, हामी चाहिँ यसलाई पुटिङ हान्छौँ अनि यसको लागि पेन्ट पनि बचेको छ, जसले गर्दा पछि गएर यो हामीले कलर पनि आफै लगाइदिन्छौँ है। अनि यो चाहिँ हाम्रो बेलको लागि हो है, बेलको लागि हामीले एक्स्ट्रा तार पनि यहाँ छोडिदिरहेको छौँ, पछि गएर 2-3 ताल्ला थपे पनि टेन्सन हुँदैन है। अब यहाँबाट मैले बेल स्विच थिच्छु, त्यहाँनिर भित्र बल्छ है, देख्नुभयो। ल भित्र आऊ भाइ, देख्नुभयो यहाँनिर बेल बजिरहेछ, देख्नुभयो। अनि त्यस पछाडि गाइज यहाँनिर लाइट छ है, यहाँनिर हामीले चाहिँ फ्यानको लागि राखेको थियौँ, तर दाइले चाहिँ के भन्नुभयो भन्दाखेरि यहाँनिर फ्यान नराख्ने, यहाँ बरन्डा हो, यत्तिकै नै हावा आउँछ, यहाँ लाइटै राखिदियो भाइ। यो ठुल्ठुलो लाइट भनेको जस यसो देखाउनको लागि मात्र हो रे, बाल्ने भनेको यो वाला लाइट रे, त्यो भएर चाहिँ हामीले यसरी गऱ्यौँ। यो चाहिँ तार अहिले यत्तिकै छ है, यो 2-4 दिनमा अब केही दिनमा अब 100 मिटर आउँछ, त्यही पनि यसलाई हामीले चाहिँ व्यवस्थित गरिदिन्छौँ। सन्दीप यसलाई चाहिँ व्यवस्थित गरिदेऊ त, अलि बटारेर केटाकेटीले खेलाउँछन्। अनि त्यस पछाडि हामी चाहिँ यहाँ भित्र इन्टर गर्छौँ है। लाउ भाइ, हाम्रो यो फाइनल्ली देखिसक्नुभयो है, एसीको पोइन्ट पनि यहाँ छ है, देख्नुभयो। डिपीको पोइन्ट यहाँ छ। अनि हामी चाहिँ सबैतिर जे होस् पावर सकेट राखिदिएको छौँ। टिभीको पोइन्ट यहाँ छ, यदि टिभी क्याबिनेट बन्यो भने यहाँनिर बन्छ है। अनि त्यस पछाडि यो रुममा आउँछौँ सब फर्स्ट अफ अल है, यो रुममा आऊ भाइ, यहाँ देख्न सक्नुहुन्छ यहाँनिर वाउ यसमा पनि हामी चाहिँ के को दिएको छौँ, बिचमा एउटा पङ्खा छ, दुईवटा बत्ती साइड साइडमा छ। त्यस पछाडि एसीको पोइन्टको लागि हामीले यहाँ दिएको छौँ। अनि त्यस पछाडि अर्को कुरा के छ भन्दाखेरि हाम्रो चाहिँ यहाँनिर एसीको डिपी यहाँ दिएको छौँ है। अनि पावर सकेट भइहाल्यो। अनि त्यस पछाडि यहाँनिर 6 gang plus socket switch board है, त्यति हो, यसमा अरू केही पनि छैन। अनि त्यस पछाडि अर्को रुममा आऊ। त्यसपछि गाइज हामी यो एरियामा आउँछौँ। यो एरियामा मैले जे होस् हिजो देखाएको थिएँ, हिजो देखाउँदाखेरि यसमा पुटिङ चाहिँ हाल्न बाँकी थियो, अझै केटाहरू चाहिँ काम गर्न बाँकी थियो, तर अहिले चाहिँ सबै भइसक्यो। यहाँनिर जे होस् डिपी छ, यहाँनिर 2 ग्याङ स्विच छ, एउटा पावर सकेट छ है। अनि त्यस पछाडि यहाँनिर इलेक्ट्रिक गिजर पनि छ, देख्न सक्नुहुन्छ। यहाँनिर हामी चाहिँ राखिदिएको छौँ गिजरको लागि। दाइसँग सोधेको भित्र राख्ने कि बाहिर राख्ने, दाइले चाहिँ बाहिर राख्नु भन्नुभयो, सो हामी बाहिर राखिदियौँ है। अनि यहाँनिर मिरर पनि राखिदिइसकेको छौँ, ट्याक्क आफ्नो फेस हेर्नलाई मजाले मिल्छ है। अनि त्यस पछाडि यहाँनिर अब वास बेसिन भइहाल्यो, यहाँनिरबाट हात धुन मिल्छ मजाले है, देख्न सक्नुहुन्छ। यो चाहिँ पुटिङहरू आजै हालेको है, जसले गर्दाखेरि यो चाहिँ अलिकति यो धुलो झरेको छ के, यो सिसा सिसा हाल्दाखेरि त्यो भएर चाहिँ अलिकति यो फोहोर देखेको। ल भइहाल्यो, एकदम राम्रो छ, पानी पनि मजाले आयो है। अनि त्यस पछाडि यो चाहिँ हामीले चाहिँ है, यो चाहिँ यहाँनिर हालेको थियौँ होइन, यहाँ देख्न सक्नुहुन्छ। अनि घरबेटी दाइ आएर यो चाहिँ यहाँ राख्न भन्नुभयो, जसले गर्दा हामी चाहिँ आफ्नो भन्दाले पनि घरबेटीलाई कहाँनिर कम्फर्टेबल हुन्छ हो त्यो ठाउँमा राखिदिने गर्छौँ है। अनि यहाँ इन्टर अनि हामी त्यस पछाडि यहाँ बाथरुममा इन्टर गर्छौँ। बाथरुममा इन्टर गरिसकेपछि एउटा चाहिँ जे होस् फ्रेस पानी छ हाम्रो, जस यो गर्मी महिनामा नुहाउनको लागि हामीलाई चाहिँ फ्रेस पानी चाहिन्छ, जसले गर्दा हामी चाहिँ फ्रेस पानी पनि राखिदिएका छौँ, किनकि ट्याङ्कीको पानीले नुहाउन सकिँदैन, ट्याङ्कीको पानी एकदमै तातो हुन्छ, जसले गर्दा नुहाउन सकिँदैन। सो हामी चाहिँ चिसो पानी पनि खाने पानीको राखिदिएको छौँ है। त्यस पछाडि डाइभर्टर भयो, डाइभर्टरमा पनि हट एन्ड कोल्ड पनि आउँछ है। यताबाट गऱ्यो भने जे होस् ट्याङ्कीको पानी आउँछ र अर्को साइडमा गऱ्यो भने जे होस् हट वाटर आउँछ, तर अहिले चाहिँ गिजर चाहिँ हाम्रो अफ छ है। अनि त्यस पछाडि साबुन राख्ने भइहाल्यो, यता माथि सावर भइहाल्यो है, देख्न सक्नुहुन्छ माथि सावर छ। त्यसपछि हाम्रो चाहिँ यो साइडमा कमोड छ है, अझ कमोड युज पनि भएको छैन, जसले गर्दाखेरि यहाँ डेन्टिङ पेन्टिङ गर्दा अलिअलि धुलो लागेको छ। यसलाई चाहिँ भोलि सायद ब्रस गर्नुहुन्छ, यताउति सफा गर्नुहुन्छ। अनि यता ह्यान्ड स्प्रे सबै भइहाल्यो, अनि ह्याङ्गर स्याङ्गर टावेल रड सबै भइहाल्यो है। त्यसपछि हामी अर्को रुममा छिर्छौँ। अनि यसको लागि ढोका चाहिँ जे होस् म्याक्सिमम् घरहरूमा ढोका चाहिँ यो के भन्छन् एल्मुनियमको राख्छन् के म्याक्सिमम् है। अनि आज भोलिको एकदम चलेको ढोका, एकदम लेटेस्ट ढोका भनेको यो वाला ढोका है। सायद यो जसको घरमा पनि देख्न सक्नुहुन्छ है, यो ढोका भनेको जतिसुकै हाई क्वालिटी जुन हाई हुन्छन् नि, पैसा एकदमै भएको मान्छे जतिसुकै धनी भए पनि लास्टमा हाल्ने भनेको यही हो, 8,000देखि जस 15,000को बिचमा चाहिँ ढोका हाल्छन् है म्याक्सिमम्, मैले देख्ने गरेको छु क्या, त्यो भएर भनेको। अनि त्यस पछाडि यो रुममा आउँछौँ। यो रुम त एकदम सजावट एकदम बबाल छ गाइज है, यहाँ देख्न सक्नुहुन्छ। मैले जहिले पनि हजुरलाई के भन्छु, हामी चाहिँ जस यसको ढलाइको जस भिडियो पनि हालेको छौँ है, पाइप हालेको छौँ, पाइप हाल्दाखेरि बोर्ड हालेको छौँ। यसमा चाहिँ मैले हजुरलाई के भनेको छु भनेको जहिले पनि हाम्रो चाहिँ जस तिनवटा बोर्ड हुन्छ कि, तिनवटा बोर्डमा बिचको भनेको एउटा पङ्खा हुन्छ, प्लस साइड साइडको दुईवटा भनेको हाम्रो चाहिँ लाइटको लागि हुन्छ है, त्यो चाहिँ जानिराख्नु होला। जहिले पनि म सिकाउँछु नि हजुरलाई भन्दाखेरि, जस्तो बिचको एउटा पङ्खा हुन्छ अनि दुईवटा साइडको लाइट हुन्छ। अनि जहिले पनि हामी दिँदाखेरि यहाँनिर जस्तो स्विच बोर्डको नजिकै धेरै जसो म्याक्सिमम् हामी डिपी स्विच दिन्छौँ, अनि स्विच बोर्डको तल एउटा पावर सकेट हुन्छ है। अनि त्यस पछाडि एसीको लागि हामीले चाहिँ यहाँनिर राखिदिएको छौँ। एसी चाहिँ जे होस् हामी बिचमा राख्दैनौँ, किनकि पर्दालाई पनि डिस्टर्ब हुन्छ, अनि पर्दा हुन त यतिसम्म आउँछ, फरक पर्दैन। एसी राख्ने ठाउँ यहाँ जति पनि छ इनफ छ। सो एसी चाहिँ यहाँनिर आउँछ है, त्यो भएर हाम्रो चाहिँ सोलाइटको लागि चाहिँ पोइन्ट यहाँ राखिदिएको छौँ। यसले चाहिँ कुनै पनि असर गर्दैन, त्यो सोलाइटलाई राख्न मजाले मिल्छ। अनि यो घर एकदम डेकोरेसन गरेको छ, डेन्टिङ पेन्टिङ माथितिर अघि देखिसक्नुभयो, हाम्रो आशिष भाइले देखाइदिएको छन् है माथितिर, जसको डेन्टिङ पेन्टिङ एकदम मजा आएको भएको छ है। त्यस पछाडि हामी अब अर्को रुमतिर लाग्छौँ है। ल आशिष भाइ अब अर्को रुममा जाउँ, अर्को रुममा पनि हाम्रो जस भगवान रूपी दर्शकलाई देखाइदिउँ है। त्यस पछाडि हामी यहाँ आउँछौँ, यहाँनिर पनि देख्न सक्नुहुन्छ। यो रुममा पनि के छ भन्दाखेरि जस एउटा पङ्खा प्लस दुईवटा बत्ती छ, अनि किचन भयो। अनि यहाँनिर जस फ्रिजको लागि चाहिँ यहाँनिर राख्न पनि मिल्यो है, फ्रिजको लागि। अब डाइनिङ बस्यो भने त राख्न मिलेन। अनि त्यस पछाडि फ्रिज भनेको ढोकाको साइडमा पनि छ। अनि त्यस पछाडि यहाँनिर विन्डो भइहाल्यो। अनि यहाँनिर अब डबल डोर लगाएको छ। यो वाला अब एकदम फेमस, जसको घरमा पनि आजभोलि बन्ने जुनसुकै घर होस् तर यो ढोका चाहिँ हुन्छ आजभोलिको। अब जतिसुकै पैसा मान्छेसँग नभए पनि तर ढोका चाहिँ जस 8 देखि 15 हजारको बिचमा चाहिँ मान्छेले राख्छन् है ढोका आजभोलि यो टाइपको। अनि अब एउटा जाली पल्ला भइहाल्यो, हजुरलाई थाहै छ। अनि यसमा चाहिँ हामी चाहिँ एउटा एडजस्ट फ्यान पनि राखेको छौँ, जहाँनिर हाम्रो सन्दीप मिताले चाहिँ काम गरिरहेको छन्। हो यो साइडमा जुन देख्न सक्नुहुन्छ यो एकदम अर्को हाम्रो साथी जस काम गरिरहेको छन्, एडजस्ट फ्यान जोडिरहेको छन्। यो चाहिँ एडजस्ट फ्यान चाहिँ जस 9 इन्चीको एडजस्ट फ्यान हो है। हाम्रो सन्दीप मिताको फेस पनि रिभिल गरिदिउँ, ल देखाइदियो एकचोटि। वा, देख्न सक्नुहुन्छ एकदम ह्यान्डसम क्युट म्यान। त्यस पछाडि हाम्रो चाहिँ यो साइडमा एउटा पावर सकेट छ, जस इन्डक्सन चुलोको लागि, प्लस एउटा चाहिँ राइस कुकर वा अब मिक्सचरको लागि चाहिँ यहाँ पनि छ है। त्यसपछि हामी यतातिर आउँछौँ किचनतर्फ। यहाँनिर देख्न सक्नुहुन्छ किचनमा त छौँ नै अलरेडी, तर मैले भन्न खोजेको चाहिँ यो डबल सिङ्क देख्न सक्नुहुन्छ। डबल सिङ्क खानाको यो फाइबर टाइपको यहाँनिर सिङ्क युज भएको छ। यसमा पनि देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो चाहिँ सिङ्क मिक्सचर हो है। यसको चाहिँ फुल भिडियो हजुरले युट्युबमा हेर्न सक्नुहुन्छ। यो घरको मैले सबै राखिदिएको छु, सिङ्क मिक्सचर कसरी फिट गर्ने है, अनि यो घरको चाहिँ ढलाइमा चाहिँ पाइप कसरी हाल्ने, अनि यो घरको चाहिँ वायरिङ गर्दाखेरि जस्तो भित्ता कटिङ गर्ने कसरी, अनि पाइपिङ गर्ने कसरी सबै सिकाइदिएको छु, यानि कि भनिदिएको छु। अनि त्यस पछाडि यो चाहिँ सिङ्क मिक्सचर भयो। यसमा चाहिँ एउटा ट्याङ्कीको पानी आउँछ, प्लस एउटा चाहिँ जस तातो पानी आउँछ है। अहिले चाहिँ यो ट्याङ्कीको पानी है, अब यो तातो पानी चाहिँ अहिले आउँदैन। अनि यो चाहिँ हाम्रो चाहिँ एउटा सिङ्क युज गरेको छौँ। अनि यहाँनिर चाहिँ एउटा के छ भन्दाखेरि यो खानेपानीको है, हामीलाई किचनमा चाहिँ खानेपानी पनि चाहिन्छ है, त्यो भएर चाहिँ खानेपानीको यहाँनिर दिएको छौँ। अनि यो के को हो भन्नुहुन्छ भने यो चाहिँ फिल्टरको है। अहिले पो हामीसँग पैसा छैन, तर भोलि बिहान त होला नि, एक न एक दिन त कमाइएला नि पैसा, टन्न यति गाँठ गाँठ लिएर आइएला नि, त्यति बेला टक्क यहाँनिर राखेर टक्क प्युरिफाईको पानी यानि कि खाना पाए कति आनन्द आउँछ हो। त्यो भएर चाहिँ यो राखिदिएको। अनि पावर सकेट है, यो पावर सकेट पनि चल्छ मजाले, देख्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ जस पावर सकेटको हाइट सबैमा कति छ भन्दाखेरि यो नापे पनि फरक पर्दैन, जस 2 फुट छ है, एकुरेट 2 फुट छ। अब 2 फुटमा कुनै कुनैको अब त्यो टाइलले गर्दाखेरि जस्तो हाइट हुन्छ नि, अब हाइट गर्दाखेरि भुइँको लेभल गर्दाखेरि कुनैमा अब 23 हुन पायो, कुनैमा 23.5 हुन पायो है। अनि स्विच बोर्डको हाइट भनेको कति छ भन्दाखेरि जस 54 इन्चीमा छ है, हामी चाहिँ 54 इन्चीमा राख्छौँ है जस स्विच बोर्डको हाइट। अनि यो किचनको कति हुन्छ भन्दाखेरि यो किचनको अब कुनै ठाउँमा धेरै माथि बनाउँछन्, कुनै ठाउँमा एकदम तल बनाउँछन्, जसले गर्दा यसको हाइट हामी म्याक्सिमम् कति दिने गरेको छौँ भन्दाखेरि 38 देखि 40 इन्चमा हुन्छ है यो। किनकि यो यसको स्ल्याबको फुल फिनिसिङ गर्दाखेरि यो कतिमा आउँछ भन्दाखेरि म्याक्सिमम् आउने भनेको यो जस 32 देखि 34मा यसको फुल फिनिसिङ आउँछ कि ग्रेनाइट लगाएदेखि। त्यो भएर हामी चाहिँ जस 36 मानौँ, 36को अन्दाज जस 34 लाग्दै बित्तिकै हामी चाहिँ 6 इन्ची माथि उठाएर पावर सकेटको लागि दिन्छौँ है म्याक्सिमम्। यो चाहिँ दिँदाखेरि फरक पर्दैन कि यदि हजुरले 40 इन्चीमा दिनुभयो भने यो जस किचनको लागि यो डबल पावर सकेट है। अनि त्यस पछाडि गाइज अब यो काम चाहिँ अब हामी चाहिँ सबै गरिसकेको छौँ, त्यही पनि एकचोटि बाहिर हजुरलाई देखाइदिउँ है। ल बाहिर आऊ। हामीले चाहिँ बाहिरको साइडमा पनि हामी चाहिँ यहाँनिर जस दुईवटा बत्ती राखिदिएको छौँ भाइ, यो देखाइदेऊ। एउटा बत्ती हाम्रो यो साइडमा छ भने अर्को बत्ती हाम्रो हो यो साइडमा छ। अनि हामीले चाहिँ प्लम्बिङको लागि पनि पाइप चाहिँ यो साइडमा दिएको छौँ है। यो चाहिँ के को लागि, अहिले चाहिँ यो साइडबाट जस पानी चाहिँ जान्न, पानी चाहिँ सबै अगाडिबाट जान्छ। तर यो के को लागि दिएको छौँ भन्दाखेरि यदि पछि माथि ताल्ला भन्यो भने किचन भनेको हो यहीँनिर हुने हो, जसले गर्दाखेरि हामीले चाहिँ यहीँ दिएको छौँ है। पछि गएर किचनको लागि यो चाहिँ वेस्ट पाइप बन्छ अनि बाल्कनीको लागि बन्छ, जसले गर्दा अलरेडी हामीले माथि वाइ पनि दिइसकेका छौँ है। अनि त्यस पछाडि यहाँ क्लिपिङ पनि गरिदिएको छौँ र एकदम बेस्ट तरिकाले बसेको छ है। अनि अर्को कुरा भनेको यो घरमा जस बाहिरपट्टि अलिकति यो माटोको स्पेस देख्नुभयो, यहाँनिर के हुन्छ भन्दाखेरि जस यहाँनिर जस सब्जी फलफुल यताउति तरकारी लाउन मजाले मिल्छ। त्यो भएर चाहिँ हामी चाहिँ एउटा जस धाराको पोइन्ट पनि दिएका छौँ है। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर पानी पनि आउँछ है एकदम मजाले। ल यो चाहिँ यसको लागि वेस्ट पाइप चाहिँ जस पानी चाहिँ त्यो फाल्ने चाहिँ यसको लागि दिएको छैनौँ, किनकि यो युज हुनेको भनेको एकदम तरकारीको लागि मात्र हो। त्यो भएर तरकारीको लागि सिँचाइको लागि यो एकदम पर्याप्त छ है। अनि त्यस पछाडि जस यसको चाहिँ छतमा जान्न, छतको कुरा पनि मैले गरेको थिएँ अर्को भिडियोमा, तर यो भिडियोमा पनि देखाइदिन्छु है। अनि त्योभन्दा अगाडि जस किचनमा यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ बिग्रेको छ। यो चाहिँ मैले यहाँसम्म चाहिँ गराउन भनेको थिएँ घरबेटी दाइलाई अनि जस टाइलवाला दाइलाई, तर अब के कारणवश यो गराउनु भएन, अब उहाँले जान्नु। तर म्याक्सिमम् यसको लिकेज चाहिँ यहाँबाट आउँछ है, म्याक्सिमम् लिकेज यहाँबाट आउँछ। तर यो कुरा मैले चाहिँ घरबेटी दाइलाई नै भनेको हो, तर घरबेटी दाइले चाहिँ अब गराउँछु भन्नुभयो, फेरिबाट अहिले पछुताउनु भयो, अब सायद गराउनु होला नि भोलि पर्सिमा। अझ यो टाइलको जस वाइट पुटिङ सुटिङ हान्न अझै बाँकी नै छ, सरसफाइ गर्न बाँकी नै छ भन्दै हुनुहुन्थ्यो। सो अब तिनीहरू आएर गर्छन् होला जहाँसम्म, यदि गरे गर्छन्, नगरे अब गर्दैनन्। तर मैले चाहिँ मेरो भन्ने काम हो, किनकि मलाई यो जुन सिङ्कबाट पानी चोइन्छ भन्ने कुरा मलाई थाहा छ, जसले गर्दा यो कुरा मैले भनेको है, यानि कि राखिदिएको हो। ल त्यसपछि गाइज हामी चाहिँ माथि जान्छौँ।
त्यसपछि गाइज हामी माथि जानुभन्दा अगाडि एउटा अझै अरू एउटा चिज देखाइदिउँ। यहाँ चाहिँ हाम्रो स्टोर बन्ने हो। सो स्टोरको लागि यहाँनिर हामीले चाहिँ एउटा स्विच राखिदिएको छौँ। जस्तो यो थिच्दा बित्तिकै त्यो बत्ती बल्छ, देख्नुभयो, बल्यो नि होइन? मैले भनेको ट्याक्क राइट भयो, देख्नुभयो। ल यहाँबाट निप्छ। त्यस पछाडि टुवेको लागि के हुन्छ, टुवेको सिस्टम भनेको यो सबलाई थाहा छ, त्यही पनि एकचोटि म भनिदिन्छु है। टुवेको लागि भनेको यहाँनिर जस बत्ती बाल्दा बित्तिकै त्यहाँ बल्छ। अहिले चाहिँ माथिबाट यो अन छ, तलबाट अफ छ, त्यही भएर त्यो भयो। जस्तो अहिले चाहिँ अफ छ होइन, तर हामीले चाहिँ यसलाई अन गर्नु पऱ्यो भने कसरी गर्छौँ, यहाँबाट अन गरेर माथि अफ गर्छौँ। हेर्नु है, अब जस्तो यहाँबाट अन गरेर ट्याक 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 म माथि आयो है। यो टिन भएको हुनाले माथि हामीले चाहिँ यसको चाहिँ यो भित्तामा दिएको छौँ। यो भित्तामा दिँदा बित्तिकै के हुन्छ कि बिचमा छ नि त दुवैतिर जस बराबर लाइटको फोकस जान्छ, त्यो भएर चाहिँ हामी यताबाट दिएको छौँ है। अनि यहाँबाट यसरी आउँछौँ। यहाँनिरबाट आउनभन्दा अगाडि जे होस् मैले यहाँनिरको स्विच बोर्ड थिच्छु, किनकि यहाँ लाइट अँधेरो हुन्छ नि त, त्यो भएर। जस्तो मैले यहाँनिर जस थिचेँ है, यो किन बलेन, यो चाहिँ अब म एकछिनमा हेर्छु। त्योभन्दा अगाडि जस यो लाइट यहाँबाट मैले बन्द गर्दा बित्तिकै टुवेको बन्द भयो, देख्नुभयो, यहाँबाट अन गर्दा अन भयो। अनि हामी चाहिँ इन्भर्टरको लागि पनि त्यहाँ दिएको छौँ, देखाइदियो आशिष भाइ। हो, त्यहाँ 3 पिन टप देख्न सक्नुहुन्छ, त्यहाँनिरबाट हाम्रो चाहिँ इन्भर्टर हो यहीँ राखिन्छ, त्यो भएर यसरी दिएको छौँ है। अब यहाँनिरको यो दुईवटा बत्ती बलेन, अब किन बलेन, यहाँ होल्डरमा मिस्टेक हो कि केमा मिस्टेक हो मैले हेर्छु है त। ल यता आऊ आशिष भाइ, यहाँ अब के पाएन, लाइन पाएन, न्युट्रल पाएन, यो अहिले हेर्छु म है। यहाँनिर एउटा बत्ती राखिदिएको छौँ। यदि यहाँनिर भोलि बिहान पूजा पार्टी फङ्सन भयो भने जस यहाँ लाइट चाहिन्छ नि त, बसेर टक्क लाएर खानलाई त चाहियो नि त होइन लाइट, त्यो भएर चाहिँ यहाँ राखिदिएको के, मैले आफै सोचेर राखिदिएको। घरबेटी दाइले चाहिँ यो कुरा चाहिँ भन्नुभएको होइन, तर मैले आफ्नो मनले राखिदिएको। अनि लास्टमा गएर दाइलाई भनेको, अनि दाइले भन्नुभयो ल भाइ ठिक छ, thank you so much भन्नुभयो। जस मेरो घरमा यस्तो राखिदियो, मैले नभने पनि राखिदेऊ, त्यो भएर खुसी हुनुभयो। भोलि बिहान मैले नि अब साथीभाइ जसको पनि हुन्छ, इष्टमित्र जसको पनि हुन्छ, आइहाल्छन्, अब बसेर खाइहाल्छन् होइन, त्यो भएर लाइन चाहिँ चाहिन्छ भनेर चाहिँ राखिदिएको छौँ है। त्यस पछाडि यो चाहिँ स्ट्यान्ड पहिला थिएन है, अघिल्लो भिडियोमा मैले हजुरलाई के देखाएको थिएँ, यहाँनिर स्ट्यान्ड छैन। अनि जस यो रिसेन्टली दाइले चाहिँ यो स्ट्यान्ड बनाउनु भयो। अनि स्ट्यान्ड बनाइसकेपछि यो ट्याङ्कीको हाइट उचाल्न पर्यो। अनि हामीले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ के गरेको छौँ, यहाँ 1 इन्चीको सुरुमा टी दिएको थियौँ, टी लगाएर यहाँनिरबाट जस यो चाहिँ जोडेको थियौँ, तर अहिले चाहिँ इनक्याप लगाएर छोडिदिएको छौँ क्या, बुझ्नुभयो। इनक्याप लगाएर छोडिदियौँ, फेरि माथि उठायौँ, टी राखेर यसरी दियौँ, किनकि यसरी दिँदाखेरि अलिकति प्रेसर आउँछ। अब यहाँबाट फेरि घुम्यौँ अनि एल्बो लगायो, फेरि यस्तो गर्दाखेरि एल्बो एउटा दुइटा एक्स्ट्रा गयो, अरूभन्दा नि पानीको फोर्स अलिकति घट्छ कि एल्बो लाउँदा बित्तिकै, त्यो भएर यसरी दिएको। अनि एयरको लागि सिधा उठाइदिएको छौँ, देख्नुभयो। अनि यहाँनिर चाहिँ यो गेट बल, यहाँनिर ट्याङ्की बल छ, अनि युनियन ट्याङ्की छुट्याउनको लागि भयो। अनि यहाँनिर यो युनियन देख्न सक्नुहुन्छ। हामीले चाहिँ जहिले पनि दिँदाखेरि यसरी नै दिन्छौँ, सुरुमा गेट बल हुन्छ अनि युनियन हुन्छ। अब कुनै कुनै ठाउँमा मात्र अब नमिलेको अवस्थामा सुरुमा युनियन राख्छौँ अनि बल्ल गेट बल राख्छौँ है, नमिलेको अवस्थामा। अनि यो चाहिँ युनियन यहाँ दिएको छौँ। अनि यो गेट बल यहाँ किन दिएको भन्दाखेरि कहिलेकाहीँ हाम्रो ट्याङ्की बल बिग्रिन्छ, जसले गर्दा ट्याङ्की बल अब बनाउनलाई हामी तल जानुपर्छ, जसले गर्दा तल जान नपरोस् भनेर हामी चाहिँ जस यो गेट बल यहीँ बन्द गरेर जस तल जानु पर्दैन, अनि ट्याङ्की बल ट्याक्क रिपेयर गरेर यसलाई बनाउन सकिन्छ। अनि त्यस पछाडि अन गर्दै पानी मजाले आउँछ, त्यो भएर चाहिँ गेट बल राखेको है त। सो गाइज आजको भिडियो कस्तो लाग्यो हजुरलाई? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्न नभुल्नु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला। यदि हजुरहरू यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। ल सो एकदम हजुरको माया चाहिएको छ, साथ सपोर्ट चाहिएको छ, सो माया गरिदिनु होला है त। जय नेपाल।